गर्ने यो गर्ने एकदम त्यो जस अलिकति त्यो चाहिँ युथ भन्ने खालको फिलिङ गराउँ भन्ने हिसाबले भगवान्तिर पनि नजाओस् भन्ने जस्तो भएको होइन। त नेपाली नाम is like definitely Nepali नाम राख्न मन लागेर, अनि कुमारी is like एकदमै मन परेको नाम होइन। कुमारीको नाम भनेको अब हरेक नामको पछाडि पनि कुमारी जोडिन्छ होइन, कुनै पनि हो एक्ज्याक्टली।
जस्तो रिमा कुमारी।
अब शोभा कुमारी, रुमा कुमारी यस्तो नाम हुन्छ नि, नेपालीहरूको नाम त्यसरी हुन्छ भनेदेखि त्यो मन परेको कुरा हो पहिल्यैदेखिबाट, त्यसैले गर्दाखेरि त्यो चुज गरेँ।
हजुर। अब ठ्याक्कै रिमातिर चाहिँ यो चाहिँ कसरी भयो, तपाईँको कसरी संयोग भयो उहाँलाई चाहिँ कि म एउटा ब्रान्ड तपाईँलाई मन परेको रिमा हुनसक्छ, म एउटा ब्रान्ड खोज्छु त्यसमा रिमालाई चाहिँ ल्याउँछु भनेर कि अथवा कसरी कोअर्डिनेसन भयो?
रिमाजीसँग भएको चाहिँ अब त्यस्तो सोचेर पहिल्यैबाट भएको चाहिँ होइन। I really like her for sure. अब यहाँ नेपाली आइडल हेरिरहेको थिएँ, त्यसपछि नेपाली आइडलमा हर होस्टिङ, हर पर्सनालिटी सबै कुरा एकदमै मन परिराख्ने हो होइन सधैँभरि। अनि अब त्यो रिमाजीलाई ल्याउने भनेको चाहिँ it's not like ल्याउने भनेर भएको चाहिँ होइन, this is coincidence हो भनौँ भने होइन। त्यो चाहिँ होइन, अब गर्दै जाँदाखेरि ए हो she is gonna be the like good person भन्ने भयो, तर मनपर्ने चाहिँ सधैँ मनपर्ने मान्छे।
Thank you.
अब तपाईँले भनिदिनुहोस् न कसरी जुऱ्यो उहाँसँग यो कुमारीमा तपाईँहरूको कोअर्डिनेसन कसरी भयो त्यो कुरा?
Thank you. हाम्रो त अब brand endorsement is part of our job होइन। अब धेरै विधाहरू छन् हाम्रा कामका, त्यसमध्येको एउटा चाहिँ ब्रान्ड मार्केटिङ पनि पर्ने भयो होइन।
हजुर।
अब त्यही क्रममा यहाँ यस्तो खाले एउटा ब्रान्ड आउँदैछ अरे, अनि उहाँहरूले फेस खोजिराख्नु भएको छ भन्ने हिसाबले चाहिँ कुरा आयो। अनि म एकदमै व्यक्तिगत रूपमा प्रभावित भएको चाहिँ उहाँहरूले चाहिँ मलाई दुईवटा रिजन दियो। एउटा चाहिँ जो व्यक्तिले मसँग कोअर्डिनेट गरिराख्नु भएको थियो त्यो बेलासम्म मलाई शोभाजीको नाम पनि थाहा थिएन। उहाँले चाहिँ के भनिराख्नु भएको थियो अरे, हाम्रो म्यामलाई तपाईँ एकदमै मन पर्नुहुन्छ, हाम्रो म्यामलाई तपाईँ एकदमै मन पर्नुहुन्छ भनिराख्नु भएको थियो उहाँले। मलाई त्यो चिजले छोयो कि, किनभने जेनरली एउटा केटीले अर्को केटीलाई ओपनली एप्रिसिएट गरेको एकदमै कम देख्छौँ हामी होइन। जहिले पनि महिला नै महिलाको एप्रिसिएटर अथवा शुभचिन्तक चाहिँ कम हुन्छ भन्ने हिसाबले हाम्रो समाजमा त्यो एउटा ट्याबु जसरी इस्टाब्लिस गरेको छ नि। अनि म्यामले एकदम मन पराउनुहुन्छ भन्दा चाहिँ मलाई त्यो एकदम पोजिटिभ भाइब्स आइसकेको थियो त्यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ बिङ अ फिमेल, अब हाम्रो समाजमा त फिमेल अन्टरप्रेनरहरू गन्ने नै हो भने कम हुनुहुन्छ सङ्ख्यागत हिसाबमा। अनि उहाँले आफ्नो बलबुतामा आफ्नो नलेजले भ्याएसम्म आँट्नु भएको छ, अनि हामीले पनि यसमा सहयोग साथ दिनुपर्छ जस्तो लागिरहेछ मलाई।
जस्तो कुमारी जस्ता ब्रान्डहरू थुप्रै हुन्छ होइन, तपाईँले चाहिँ युज अलवेज कुन चाहिँ गर्नुहुन्छ?
हजुर
अब यहाँ आएर फेरि अर्को भन्ने त होइन होला।
हजुर हजुर,
जस्तो यो प्रडक्ट पनि तपाईँले भर्खरै प्रयोग गर्नुभएको जस्तो लाग्छ, यो चाहिँ कस्तो लाग्यो, के छ यसको बारेमा?
हो हो। म कस्तो देखिएको छु त्यहाँबाट सुरु गरौँ त पहिला। म कस्तो देखिएको छु?
मैले त अब राम्रै भनिहालेँ।
म जेनरली आफ्नो स्किनमा चाहिँ प्रिफर गर्ने भनेको अलिकति प्राकृतिक इन्ग्रिडियन्ट्स युज भएको चिजहरू प्रिफर गर्छु होइन। अभियसली कुमारीमा त्यो छ। आज मैले पहिलोचोटि प्रयोग गरेँ र म कम्फर्ट छु। सो फार मलाई मेरो स्किनलाई कम्फर्टेबल, मेरो स्किन एकदमै सेन्सिटिभ छ इन जेनरल चाहिँ। अनि नयाँ प्रडक्टहरू युज गर्दा चाहिँ एकदम ऱ्यासेस आउने, एलर्जी देखाइहाल्ने खालको हुन्छ जेनरली। आज चाहिँ मलाई त्यो भएन, that means यो मेरो स्किनको लागि सुटेबल प्रडक्ट हो।
के भन्नुहुन्छ नयाँ युज गर्ने, नयाँ अब ब्रान्ड पनि नयाँ आयो होइन, चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ प्रयोग गर्न चाहने?
हजुर हजुर हजुर। I think अब सौन्दर्य भन्ने चिज चाहिँ जति नै आफ्नो कन्ट्रोलमा राख्न खोजे पनि समयसँगै त्यो आफ्नो कन्ट्रोलमा हुँदैन। तर हामीले के चाहिँ गर्न सक्छौँ भने आफूलाई कसरी सुन्दर महसुस गराउने त्यो प्रोसेसमा चाहिँ हामी फोकस हुन सक्छौँ। अनि त्यो प्रोसेसको लागि चाहिँ आफूले के गरिरहेछु, के प्रयोग गरिरहेछु त्यसको चेतना हुनु एकदमै जरुरी छ। अनि कुमारी ब्युटीको प्रडक्ट्सहरू पनि मैले आज हिजो उहाँसँगको बसाइमा डिटेलमा हेर्दाखेरि उहाँहरूले एकदमै, म अघि पनि उहाँलाई के कुरामा बधाई दिइरहेको थिएँ भने not because उहाँले एउटा नयाँ ब्रान्ड मार्केटमा ल्याउनु भयो कि, बट because उहाँले यो ब्रान्डको सृजना गर्नको लागि चाहिँ आफ्नो बुद्धिमत्ता र मन दुइटै लगाउनु भएको रहेछ कि। किनभने ब्रान्ड जुन रूपमा तयार भएको छ, के के प्रयोग नगर्ने, के के प्रयोग गर्ने भन्ने कुरामा चाहिँ उहाँले एकदमै धेरै टाइम एन्ड एफोर्ट इन्भेस्ट गरेको देखिन्छ। त्यो हिसाबले चाहिँ हाम्रो कन्सियस युजेसहरू, जसलाई चाहिँ आफूले के युज गरिरहेको छु भन्ने चिजको ज्ञान राख्नु मनपर्छ, आम स्योर उहाँहरूको रोजाइमा चाहिँ कुमारी ब्युटी पर्छ।
हस्, धन्यवाद तपाईँलाई। यो कुमारी ब्रान्ड, यो ब्रान्डको चाहिँ के के छन् उत्पादनहरू चाहिँ?
Thank you.
अहिले कुमारी ब्युटीमा चाहिँ स्किन केयर र मेकअपको लाइनमा चाहिँ अब चाहिने अहिले जहिले जसले युज गरिराख्नु भएको छ सबै छ त्यसमा होइन। त्यो चाहिँ अल मेड इन क्यानाडा होइन।
हजुर।
अनि त्यसपछि हाम्रो होममेड प्रडक्सन छ, फेरि होममेड प्रडक्सन यहाँको र मटेरियल्स मैले इन्डियाबाट पनि मगाउँछु होइन, इन्डियाबाट नि मगाउँछु। अनि त्यसपछि अलिकति सामानहरू कति सामान पाउँदैन फेरि, त्यो भएपछि यहाँ कसो भने सर्फेक्ट त्यसमा कसो भने ऊ चाहिन्छ, बाथ लन्चमा अलिकति पिच जस्तो कुरा चाहिन्छ जुन चाहिँ यहाँ नेपालमा पाउँदै पाउँदो रहेछ, त्यो हार्सफुल केमिकल भएको मात्रै पाउँदो रहेछ कि। अनि त्यो चाहिँ के भने इन्डियाबाट मगाउनु पऱ्यो, नत्र भने चाहिँ इन्डियामा कहीँ पाउँदो रहेछ। अनि त्यसपछि नत्र चाहिँ क्यानाडाबाटै ल्याउनु पऱ्यो। मैले अहिले गरेकोहरू सबै क्यानाडाबाटै गरिरहेको छु होइन। अनि त्यो भएपछि चाहिँ त्यो जुन इन्ग्रिडियन्ट यहाँ नपाउने त्यो चाहिँ मैले बाहिरबाट आउटसोर्स गरिरहेको छु, नत्र चाहिँ पाएसम्म चाहिँ सबै यहीँको सोर्स युज गरेर अनि बनाएको छु होइन। अनि त्यो चाहिँ अहिले हाम्रो बाथ लन्च अनि क्यान्डल्स, त्यसपछि अहिले रेजिनको प्रडक्टहरू पनि धेरै क्रिएट गरेको थिएँ, तर अहिले यहाँ क्रिएसन भइसकेको छैन। तर अब मेनी मोर कमिङ, त्यो त ह्यान्डमेड त like there is no limit.
जस्तो
अब राम्रो केलाई मान्ने त्यसको मापदण्ड फरक फरक हुनसक्छ पहिलो कुरा चाहिँ होइन। It's about आज हामी कुमारी ब्युटीको यो अफिसियल लन्चिङमा उभिएर कुरा, यो बेसमा बसेर कुरा गर्दाखेरि चाहिँ आफू राम्रो बन्ने भन्दाखेरि चाहिँ आफूले प्रयोग गरिरहेको प्रडक्टहरूको बारेमा आफूलाई जानकारी छ कि छैन, म के चिज प्रयोग गरिरहेको छु त्यसको जानकारी छ कि छैन भन्ने हो। अनि राम्रो त्यति बेला फिल हुन्छ कि जब आफूले गरिरहेको चिज, आफूले सृजना गरिरहेको प्रडक्टले चाहिँ अरू कसैलाई हार्म गरेको छैन भन्ने कुराले चाहिँ असोरेन्स पाइन्छ कि। मैले त्यो कुमारी ब्युटीबाट पाएँ, जस्तै प्याराबेन फ्रीदेखि लिएर ग्लुटेन फ्रीदेखि लिएर क्रुल्टी फ्री जुन भेगन प्रडक्ट बनाउनु भएको छ, त्यो कारणले गर्दा मलाई आज मैले एकदम 100% कुमारी ब्युटीको कस्मेटिक युज गरेर म तयार भएको and I'm feeling good about it कि मेरो यो प्रोसेसमा मैले जे पनि आज कस्मेटिक प्रडक्ट युज गरेको छु त्यसमा कोही पनि हार्म भएको छैन र यसले मेरो स्किनलाई पनि हार्म गर्दैन भन्ने कुराको विश्वस्तता पाएको छु। So I'm feeling beautiful.
भएको छ के what am I using भन्ने कुरामा चाहिँ होइन कन्सियस भइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई मेरो प्रडक्ट